नमस्ते, म प्रतिभा सधैँ जस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि अर्को एक नयाँ जानकारीमूलक भिडियो लिएर म यहाँहरूमाझ आइसकेको छु। यहाँहरूलाई मेरो युट्युब च्यानल मेरो अनलाइन टिप्समा स्वागत गर्दछु। गर्भावस्थाको समयमा हरेक गर्भवती महिलालाई आफ्नो पेटभित्रको बच्चा स्वस्थ छ कि छैन, आफ्नो डेलिभरी नर्मल हुन्छ कि हुँदैन भन्ने चिन्ता हुने गर्दछ। हरेक महिलालाई आफ्नो डेलिभरी नर्मल नै होस् भन्ने चाहना हुन्छ, तर पनि कहिलेकाहीँ परिस्थिति यस्तो भइदिन्छ कि नर्मल डेलिभरीको सट्टा अपरेसन गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैले हामीले गर्भावस्थाको समयमा कुन कुन कुरामा विशेष ख्याल पुर्यायौँ भने, कस्ता कस्ता कुरामा ध्यान दियौँ भने डेलिभरी नर्मल हुनलाई सहयोग गर्दछ भन्ने सम्बन्धमा मैले केही महत्त्वपूर्ण टिप्सहरू लिएर यहाँहरूमाझ आएको छु। यदि यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र सँगै रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला, ताकि हजुरहरूलाई मैले अपलोड गरेको जानकारीमूलक भिडियो सबैभन्दा पहिला नोटिफिकेसन मार्फत जानकारी मिलोस्। आउनुहोस् अब जानकारीहरूतर्फ लागौँ। पहिलो नम्बरमा हरेक दिन कम्तीमा पनि 1 घन्टा पैदल हिँड्ने गर्नुपर्दछ। गर्भावस्थाको समयमा गर्भवती महिला घरमै आराम गरेर बसिरहनुभन्दा आफ्नो शरीरलाई एकदमै एक्टिभ राख्नको लागि कम्तीमा पनि 1 घन्टा बिहान बेलुका मिलाएर पैदल हिँड्ने गर्नुपर्दछ। जति धेरै हिँड्यो त्यति धेरै शरीर सक्रिय हुने र डेलिभरीको टाइममा नर्मल हुनको लागि सहयोग हुने हुँदा गर्भवती महिलाले हरेक दिन समय मिलाएर आधी घन्टादेखि 1 घन्टा चाहिँ पैदल हिँड्नु जरुरी हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा घरौ काम बाहेक सामान्य घरायसी कामहरू नियमित रूपमा गरिराख्ने। हामीले जति धेरै काम गर्यो त्यति धेरै आफ्नो शरीर एक्टिभ हुन्छ। गर्भावस्थाको समयमा धेरै रेस्ट गरिराख्नुभन्दा पनि सामान्य गर्न सकिने कामहरू चाहिँ नियमित रूपमा गरि नै राख्नुपर्दछ। यसले गर्दा हाम्रो शरीर एक्टिभ हुन जान्छ र नर्मल डेलिभरीको लागि राम्रो सहयोग पुग्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ ताजा ताजा फलफुल तथा खानेकुराहरू खाने, फ्रेस फुडहरू लिने। यसले गर्दा गर्भवती महिलालाई बलियो हुन तथा हेल्दी हुन सहयोग गर्दछ। गर्भावस्थामा गर्भवती महिला एकदमै हेल्दी हुनु, बलियो हुनु जरुरी हुन्छ, किनकि डेलिभरीको टाइममा धेरै बल पर्ने हुँदा गर्भवती महिलालाई आइरन, फोस्फोरस, क्याल्सियम जस्ता विभिन्न तत्त्वहरू भरपुर मात्रामा चाहिने हुँदा गर्भवती महिलाले हरेक दिन नियमित रूपमा ताजा फलफुल तथा हरियो गेडागुडीहरू, ताजा फलफुल, हरियो सागपात, गेडागुडी, माछा मासु, अन्डा, दुध जस्ता सबै प्रोटिन, फोस्फोरस, क्याल्सियम, आइरनयुक्त खानेकुराहरू मिलाएर खानामा समावेश गर्नुपर्ने हुन्छ। यसले गर्दा नर्मल डेलिभरी हुनको लागि राम्रो सहयोग पुग्दछ। त्यसै गरी अर्को नम्बरमा पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ। गर्भमा रहेको शिशु झोल पदार्थमै रहेर राम्रोसँग हुर्केर बढ्ने हुनाले हामीले जति सक्दो धेरै पानी पिउन सके त्यति नै हाम्रो बच्चालाई राम्रो फाइदा पुग्दछ र उसलाई बढ्नलाई छिटो छिटो बच्चाको ग्रोथ हुनलाई हेल्प गर्दछ। त्यसैले गर्भावस्थामा गर्भवती महिलाले कम्तीमा 8 देखि 10 ग्लास पानी चाहिँ नियमित रूपमा पिउने गर्नुपर्दछ। यसले गर्दा नर्मल डेलिभरी हुन सहयोग गर्दछ। अर्को नम्बरमा पर्याप्त मात्रामा निद आउने। निन्द्रा पनि गर्भवती महिलाको लागि एकदमै जरुरी कुरा हो। राम्रोसँग निन्द्रा पुग्यो भने नै हामी स्वस्थ हुन सक्छौँ। यदि राति राम्रोसँग निन्द्रा परेन भने फेरि हामी दिनभरि तनावग्रस्त हुने हुँदा त्यसले हाम्रो शरीरमा र हाम्रो बच्चालाई नेगेटिभ इनर्जी प्रदान गर्दछ। त्यसैले गर्भवती महिला पर्याप्त मात्रामा राति कम्तीमा पनि 8 घन्टा राम्रोसँग निदाउनु पर्दछ र दिउँसो पनि फुर्सद मिलेसम्म आधी घन्टादेखि 1 घन्टासम्म रेस्ट गर्ने गर्नुपर्दछ। यसरी गर्भावस्थाको समयमा नियमित रूपमा निन्द्रा पुगेमा नर्मल डेलिभरी हुनको लागि पनि राम्रो सहयोग गर्दछ। त्यसै गरी अर्को नम्बरमा नियमित रूपमा व्यायाम गर्ने। हामीले नियमित रूपमा बिहान बेलुका व्यायाम तथा योगा गर्ने गर्नुपर्दछ। यसले गर्दा शरीर सक्रिय हुनुको साथै यसले सकारात्मक ऊर्जा प्रदान गर्दछ र बच्चाको ग्रोथमा पनि राम्रो हेल्प गर्दछ। व्यायाम तथा योगा गर्दा बढी अप्ठ्यारो खालको चाहिँ गर्नु हुँदैन। हामीलाई जस्तो गर्दा सजिलो पर्छ, जस्तो खालको योगाहरू गर्दा व्यायामहरू गर्दा सजिलो हुन्छ त्यस्तै खालको गर्नुपर्दछ। सकेसम्म व्यायाम गर्दा चाहिँ आफ्नो नियमित डाक्टरसँग सल्लाह लिएर गर्नु नै राम्रो हुन्छ।
त्यसै गरी अर्को नम्बरमा रेगुलर रूपमा शरीरको मालिस गर्ने। रेगुलर रूपमा शरीरको मालिस गर्ने गर्नाले पनि नर्मल डेलिभरी हुन राम्रो सहयोग गर्दछ। नियमित रूपमा मालिस गर्ने गर्नाले रक्त सञ्चार राम्रो भई शरीरको हरेक अङ्गले राम्रोसँग काम गर्ने हुँदा यसले नर्मल डेलिभरी हुनको लागि राम्रो सहयोग गर्दछ। त्यसै गरी अर्को नम्बरमा तनाव नलिने। तनाव लिनु पनि गर्भवती महिलाको लागि एकदमै हानिकारक हुन्छ। तनाव फ्री भएर जति सक्दो धेरै ह्याप्पी मुडमा रहन सके त्यसले नै शरीरमा सकारात्मक ऊर्जा प्रदान गर्दछ र बच्चालाई पनि सकारात्मक ग्रोथ हुनको लागि तथा ब्रेनको राम्रोसँग डेभलपमेन्ट हुनको लागि राम्रो सहयोग गर्ने हुँदा हामीले गर्भावस्थाको समयमा तनावबाट टाढा रहनु पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसले पनि नर्मल डेलिभरी हुनको लागि सहयोग गर्दछ। त्यसैले यी मैले माथि भनेका टिप्सहरू यहाँहरूले राम्रोसँग आफू गर्भवती भएको समयमा आफ्नो जीवनशैलीमा अपनाउन सक्नुभयो भने आफूले चाहेअनुसार नर्मल डेलिभरीको चाहना पुरा गर्नलाई राम्रो सहयोग गर्दछ। यहाँहरूलाई मैले गर्भवती महिलाले गर्भावस्थामा कस्ता कस्ता कुराहरूमा विशेष ध्यान दियो भने नर्मल डेलिभरी हुनको लागि सहयोग पुग्दछ भन्ने सम्बन्धमा केही जानकारीहरू दिएँ। यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। यहाँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, साथै लाइक तथा कमेन्ट पनि गरिदिनु होला।